बालेनका 13 दिन आफ्नै मन्त्री बर्खास्त गरेर दिए कडा सन्देश। ओली लेखकलाई गराए हिरासतको दर्शन। के अदालतको ब्रेकले बालेनको आक्रामक यात्रा रोकिन्छ कि झन कडा हुन्छ? नेपालको राजनीतिमा पछिल्लो 13 दिन यति धेरै उथलपुथलपूर्ण रहे कि जुन हामीले दशकौंदेखि देखेका थिएनौँ। काठमाडौँको मेयर हुँदा डोजर चलाएर चर्चामा आएका बालेन शाह जब देशको प्रधानमन्त्री बने, धेरैलाई लागेको थियो अब बालेनलाई पुराना दलका नेताहरूले काम गर्न दिने छैनन्। तर प्रधानमन्त्री बालेन र उनको टोलीले सरकार सम्हालेको 2 हप्ता नपुग्दै यस्ता कामहरू गरे जसले गर्दा अहिले देशैभरि चर्चा भइरहेको छ। बालेनले एउटा कुरा प्रश्न पारेका छन्, गल्ती गर्ने जोसुकै होस् उसलाई छोडिने छैन, चाहे त्यो आफ्नै पार्टीको मन्त्री होस् वा देशका पूर्व प्रधानमन्त्री। बालेनले सबैलाई कानुनको कटघरामा उभ्याउने प्रयास सुरु गरेका छन्। आजको सञ्चार रिपोर्टमा हामी बालेन सरकारको 13 दिनको काम, आफ्नै मन्त्रीमाथि चलाएको कारवाहीको डण्डा र भिआइपी पक्राउको भित्री कथाबारे विस्तृत रूपमा खोतल्ने प्रयास गर्नेछौँ। बालेनको नेतृत्वमा रहेको सरकारको सबैभन्दा बढी तारिफ भएको काम भनेको आफ्नै मन्त्रीमाथि गरिएको कारवाहीको डण्डा नै हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका दीपक कुमार शाहलाई नियुक्त भएको 13 दिनमै पदबाट हटाइएको छ। यो घटनाले नेपालको राजनीतिमा एउटा नयाँ मानक स्थापित गरेको छ। के थियो त कारण? मन्त्री शाहले पद सम्हालेको केही दिनमै पदीय मर्यादा विपरीत काम गरेको प्रमाण भेटियो। उनले आफ्नी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्य बनाउनका लागि विभिन्न ठाउँमा चलखेल गरेको र दबाब दिएको आरोप लाग्यो। रासपाको अनुशासन आयोगले यसको अध्ययन गर्यो र मन्त्री शाहले पदको दुरुपयोग गरेको निष्कर्ष निकाल्यो। पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई पत्र लेख्दै शाहलाई मन्त्रीको जिम्मेवारीबाट तुरुन्तै अलग गर्न सिफारिस गरे। बालेनले पनि यसलाई तत्काल स्वीकृत गरे। रासपाको विधानमा भएको राइट टु रिकल, काम नगर्ने वा बदमासी गर्नेलाई फिर्ता बोलाउने अधिकारको यो पहिलो सफल प्रयोग हो। यसले के सन्देश दिएको छ भने बालेनको सरकारमा आफ्नो मान्छेले गल्ती गर्दा ढाकछोप गर्ने ठाउँ छैन, गल्ती गर्नेलाई तुरुन्तै कारवाही गरेर जनताको विश्वास जित्नुपर्छ भन्ने बालेनको सोच यसमा छ। यो ऐतिहासिक 14 चैत पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको पक्राउ। बालेन सरकार गठन भएको भोलिपल्टै अर्थात् 14 चैत 2082मा नेपालको इतिहासमै पहिलो पटक यति ठूलो हाई प्रोफाइल पक्राउ भयो। देशका शक्तिशाली नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई उनीहरूकै घरबाट प्रहरीले पक्राउ गरियो। उनीहरूमाथि जेनजी आन्दोलनका क्रममा राज्य शक्तिको दुरुपयोग गरी युवाहरूमाथि निर्मम दमन गरेको र गोली चलाउन आदेश दिएको गम्भीर आरोप थियो। बालेनको निर्देशनमा गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेकै रात प्रहरी प्रशासनलाई परिचालन गरेर यी शक्तिशाली नेताहरूलाई हिरासतमा पुर्याए। मन्त्री आफै रातभर नसुती प्रहरी हेडक्वार्टर धाएर यो अपरेसनको कमान्ड सम्हालेका थिए। पक्राउ पुर्जी समेत सार्वजनिक गरेर सरकारले अपराधी जसुकै होस् कानुन सबैका लागि बराबर हो भन्ने सन्देश दिन खोजेको थियो। तर आज मात्रै ओली र लेखक हिरासतमुक्त भएका छन्। ठूला नेतादेखि व्यापारीसम्मै पक्राउ। यो 13 दिनको अवधिमा बालेनको सरकारले पक्राउ गर्ने काममा निकै तीव्रता देखाएको छ। ओली र लेखक मात्रै होइन, अन्य धेरै प्रभावशाली व्यक्तिहरू पनि बालेनको निशानामा परे। दीपक खड्का, पूर्व ऊर्जा मन्त्री खड्कालाई सम्पत्ति शुद्धिकरण अवैध धन आर्जनको मुद्दामा 15 चैतमा पक्राउ गरियो। उनलाई अहिले थुनामै राखेर अनुसन्धान भइरहेको छ। कर्णबहादुर मल्ल, एमाले नेता मल्लमाथि जबरजस्ती करणीको आरोप लागेपछि उनलाई पनि हिरासतमा लिएको छ। ललितपुर प्रहरीले उनलाई गम्भीर अनुसन्धान गरिरहेको छ। दीपक भट्ट र सुलभ अग्रवाल, देशका ठूला व्यापारीहरू पनि बालेन सरकारको निशानामा परे। बिचौलियाको रूपमा चिनिने दीपक भट्टलाई विदेश भाग्न नदिने पहिले पासपोर्ट नै रोक्का गरियो र पछि सिआइबीले पक्राउ गर्यो। त्यस्तै सुलभ अग्रवाल पनि अहिले प्रहरी हिरासतमै छन्। रेखा शर्मा, एमाले सांसद रेखा शर्मामाथि एक बालिकालाई 6 वर्षदेखि घरमा थुनेर श्रम शोषण गरेको र यातना दिएको आरोप थियो। बालेन मेयर हुँदादेखि नै उनीमाथि कारवाही गर्न चाहन्थे, जुन प्रधानमन्त्री भएपछि उनले पुरा गरेरै छाडे। धमाधम छुट्न थाले भिआइपी। बालेनले धमाधम पक्राउ त गराए, तर अहिले तीमध्ये धेरै व्यक्तिहरू अदालतको आदेशमा छुट्न थालेका छन्। आज बिहिबार बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक थुनामुक्त भएका छन्।
अदालतले उनीहरूलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने पर्याप्त कारण नभएको भन्दै रिहा गर्न आदेश दियो। यस्तै काठमाडौँका पूर्व सिडिओ छवि रिजाल पनि पक्राउ परेकै दिन हाजिरी जमानीमा छुटे। निजामती कर्मचारीहरूले सरकारलाई असहयोग गर्ने धम्की दिएपछि उनी रिहा भएका हुन्। सांसद रेखा शर्मा पनि अदालतको आदेशमा 22 चैतमा रिहा भइन्। यी रिहाईहरूले गर्दा जनस्तरमा एउटा प्रश्न उठेको छ, के बालेनले पर्याप्त प्रमाण बिना नै हतारमा पक्राउ गराएका हुन्? गृहमन्त्री सुदन गुरुङको कतिपयले आलोचना पनि गरिरहेका छन्, तर बालेनको सचिवालयले भने आरोपीहरू छुटे पनि अनुसन्धान नरोकिने र उनीहरूलाई बाहिरै राखेर बयान लिने प्रक्रिया जारी रहने स्पष्ट पारेको छ। अबको ठूलो निशाना देउबा दम्पति र अन्तर्राष्ट्रिय दबाव। अहिलेको सबैभन्दा तातो चर्चा भनेको शेरबहादुर देउबा र आर्जु राणा देउबाको पक्राउको तयारी हो। स्रोतका अनुसार बालेनले पुराना धेरै भ्रष्टाचारका फाइलहरू पल्टाउँदै देउबा दम्पतिलाई पनि कानुनको दायरामा ल्याउने तयारी गरिरहेका छन्। उनीहरू अहिले विदेशमा रहेकाले विशेष गरेर बालेनले इन्टरपोल र कूटनीतिक पहलबाट उनीहरूलाई नेपाल ल्याउने गृह कार्य गरिरहेका छन्। यदि देउबा दम्पति पनि पक्राउ परे भने बालेनको लोकप्रियता अझै बढ्ने र पुराना दलहरूको सिन्डिकेट पुरै तोडिने देखिन्छ। के बालेनको मेहनत खेर गएकै हो त? बालेनले जुन जोसका साथ काम सुरु गरेका थिए, भिआइपीहरू धमाधम छुट्न थालेपछि कतिपयले उनको मेहनत खेर गएको पनि भन्न थालिसकेका छन्। कतिपयले त गृहमन्त्रीको राजीनामा पनि माग्न थालिसकेका छन्। तर एउटा कुरा के सत्य हो भने 13 दिनको छोटो समयमा देशका शक्तिशाली व्यक्तिहरूलाई हिरासतको दर्शन गराउनु आफैमा एउटा ठूलो साहस हो। बालेनका मन्त्रीहरू अहिले निकै तीव्र गतिमा काम गरिरहेका छन्। काम नगर्ने आफ्नै मन्त्रीलाई तुरुन्तै हटाउनुले उनी आफ्नालाई काखा र अरूलाई पाखा गर्ने पक्षमा छैनन् भन्ने स्पष्ट पारेको छ। अब आउने दिनमा यी मुद्दाहरूलाई प्रहरीले कसरी कानुनी रूपमा बलियो बनाउँछ त्यसले नै बालेन सरकारको भविष्य तय गर्नेछ। भ्रष्ट र काम नगर्नेहरूका विरुद्ध बालेनले एउटा ठूलो युद्ध सुरु गरेका छन्। नेताहरू छुटे पनि जनताले उनको यो हिम्मतलाई निकै चासोका साथ हेरिरहेका छन्। अब हेर्न यो बाँकी छ कि बालेनले भ्रष्टाचारको यो पुरानो जालो पुरै तोड्न सक्छन् कि सक्दैनन्। बालेन नेतृत्वको सरकार बनेको आज 13 दिन मात्रै पुरा भएको छ। यो 13 दिनमा बालेन सरकारले यस्ता कामहरू गर्यो जुन काम बालेन सरकारले गर्छ भनेर जनताले कल्पना समेत गरेका थिएनन्। पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीहरू भट्टाभट पक्राउ परे, त्यो पनि सरकार बनेको भोलिपल्टै। आज मात्रै अदालतले उनीहरूलाई छाड्न आदेश दिइसकेको छ र ओली त्यसै गरेर रमेश लेखक थुनामुक्त भइसकेका छन्। अब अहिले देउबा दम्पति हङकङमा रहेको चर्चा छ। उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरिसकेको छ। अब उनीहरू नेपाल नआए प्रहरीले विदेशबाटै पक्राउ गर्ने तयारी समेत गरिसकेको छ। हिजो पक्राउ पुर्जी जारी हुने बित्तिकै देउबाले आफ्नो सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखे। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएको कुरा आफूले सामाजिक सञ्जालबाटै थाहा पाएको उनले बताएका थिए। तर आफूले अकुत सम्पत्ति नकमाएको र सब जम्मै कमाएको सम्पत्ति जतिको विवरण सरकारलाई बुझाएको उनले स्पष्ट पारेका थिए। तथापि उनीमाथि अनुसन्धान हुनुपर्छ भन्ने जमा ठुलो छ। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा जब बुढानीलकण्ठस्थित देउबाको निवासमा आगजनी भयो, अझ भनौँ जेनजी युवाहरूले आगो सल्काए, त्यो बेला देउबाको घरबाट नेपाली, अमेरिकी लगायतका विदेशी डलरहरू उडेका भिडियो सामाजिक सञ्जालमा भाइरल भए। अहिले त्यसको पनि अनुसन्धान भइरहेको छ। तर देउबाले त्यो कुरा स्वीकार गर्न मानेका छैनन्। उनले एआईबाट बनाएको भिडियोले आफ्नो बदनाम गर्न खोजेको प्रश्न पारेका छन्। सिधा कुरा नामक युट्युब च्यानलबाट उक्त भिडियो सार्वजनिक भएको थियो। देउबाको घरमा जलेका पैसाका भिडियोहरू त्यो युट्युब च्यानलले सार्वजनिक गरेपछि तत्काल अनुसन्धान गर्नुपर्ने आवाज चर्को भएको थियो। त्यो बेला त्यो चुनावको म्यान्डेट पाएको सुशीला कार्की नेतृत्वको सरकारले अनुसन्धान गर्नुपर्ने आवाज उठेको थियो, तर त्यो सरकारले गर्न सकेन। अहिले बालेन नेतृत्वको स्थायी सरकार बनेको छ र अब यो सरकारले भ्रष्ट नेताहरूको सम्पत्तिमाथि एक एक गरेर अनुसन्धान गर्नेमा जनताहरू ढुक्क देखिन्छन्। अब यो हेर्न बाँकी छ कि बालेन सरकारले ओली, देउबा, प्रचण्ड, त्यसै गरी पूर्व गृहमन्त्री रमेश लेखक, यति मात्र होइन 1000 बढी कर्मचारी र ठुला नेताहरूमाथि कसरी अनुसन्धान गर्छ त्यो हेर्न बाँकी छ। अब सबैको नजर यतातिर छ, किनकि 2048 सालपछिका सम्पूर्ण ठुला व्यक्तिहरू, उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने रासपाको बाचापत्रमै छ। त्यही बाचापत्र अनुसार अब रासपाले एक एक गरी ठुला माछाहरूमाथि अनुसन्धान गर्नेछ र आवश्यक परे हिरासतको हावा खुवाउनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।